बिहानदेखि बेलुकासम्म यत्र यत्र तिग्रेहरू हेर हेर, त्यहाँ बेइज्जत लाजै छैन, हेर्न त्यहाँ मागेर खान्छ।
रवि दाइ
दाई मेरो बाइकमा तेल हाल्ने पैसा छैन दाई, धन्न तपाईँले पठाइदिनु भयो दाई, तपाईँ त मेरो लागि महान हो दाई भनेर मायाम्पाका भिजिलान्तेहरू
पागल भइसक्यो बिचरा।
तेरो बाउले आएर हानेको छैन भाइ खाते गुखानेलाई।
त्यहाँ परेर बसेका छन्। भतुवा दुईटै भतुवाहरू मायाम्पाका हेर्दैखेरि तस्करी जस्ता अनुहार परेका मायाम्पाका गधाका बच्चाहरू,
तसिया त तेरो अनुहार बाबु, तेरो अनुहार गुखाने अनुहार हो त खाते।
तिमीहरू दुईटाको त खास भन्नुपर्दाखेरि धरतीमा कामै छैन। ज्ञान पठा भतुवा
तँ खाते काम जगलले
तँ बाँच्नु भनेको आधी धरतीको बोझ कम हुनु हो, तँ मर्नु भनेको कसम ओइ टुणाल।
तँ साले खाते साला हेर्दै साला सुँगुर बलात्कारी
भतुवा भिजिलान्ते मायाम्पाका
हेर एउटा कट्टु
साला चोर
हेर्दैखेरि
लाउने उ छैन मुझे
तेरो अनुहार ल्याएर मनुष्यमा
आम्मामा अनुहार हेर न, खेती
स्वाहानीको त्यो जक्कर लाएर,
बुद्धि हानेर हुन्छ भाइ।
रोपेर खान चक्रे चक्रे खेती रोप, आली लगा, धान रोप, धान फलाएर खा, केही न केही मागेर नखा क्या भाइहरू।
स्वाहानीको जक्कर लाएर बसेको छ। अब दुर्गा परसाईको त भान्जो मुजी, कपालीको त भान्जो, अनि के गतिलो होस् मुजी।
तिमीहरू त बिहानदेखि बेलुकासम्म त्यही लाइफमा भात खाएका छन्, त्यही पादेका छन्, त्यही हगेका छन्, दुनियाँ छोरी चेलीलाई गाली गरिया छन्, दुनियाँलाई नङ्गिया छन्, भिख मागिया छन्।
बिचरा घरमा बस्न दियो होइन,
दाइ मलाई अहिलेसम्म कसैले फुल पनि फ्याँकेको छैन भनिया छन्, दाइ मलाई त अहिलेसम्म कसैले केही गरिया छैन।
बिचरा घरमा बस्न दियो, त्यही घरबेटी दिदीलाई मुजी हान्न खोज्ने मुजी, सार्कलाई मुजी हाडखोरा बापति साला खाते त कहिले मर्छस् है खाते, चुप चुप खाते चुप।
ए भाइ काम गरेर खाएका खाते, काम गरेर कमसेकम काम गरेर खाइस् भने तँलाई राम्रो भन्छ। तँलाई जन्माउने बाबुआमालाई कति दिक्क भएको होला, तँलाई जन्माउने बाबुआमा कति रोका होलान्, छिमेकी कति रोका होलान्, साथीभाइ कति रोका होलान्।
दादाहरू सबैजनाले मेम्बर हानिस्यो न, मेम्बर हानिस्यो न। यो भनेको बलात्कारी केसमा लागेको मुद्दा त कति हो कति हो मुजी झारेको कुरै नगर्नु।
तेरो अनुहार देखेर तेरो अनुहार र दनुहारको त चित्त बुझ्ने त मायाम्पाका त मानव बस्तीबाट आएकै होइनन् क्या यी दुईटा भनेका।
यो झारे मुद्दा कति हो, दिदी बलात्कार गरेको मुद्दा लागेको छ यसलाई होइन, तपाईँहरूलाई पनि थाहा छ।
अनुहार हेर्नु न, दुईटै खातेका अनुहार हेर्नु कस्ता छन् अनुहार, बाफ्रे बाफ्रे, कुलमुनि जन्माएर बाबुआमा मरेका जस्ता लावारिसे जस्ता, बाबुआमा नभएका, चेलीबेटी नभएका, घरमा फ्यामिली नभएका, कुनै फ्यामिली नभएका, कुनै थर नभएका, कुनै जात नभएका, कुनै नैतिकता नभएका, कुनै धैर्यता नभएका, केही नभएका व्यक्तिहरू भनेका यो सामाजिक सञ्जालका नमुना भनेका यी दुईटा हुन्।
मुजी साला खाते त साला मुजी गाई चोरेर लगेर बङ्गलादेशमा बेच्ने मादर चोत साला खाते। अझ 15 बिघा जग्गा छ मुजी, पूर्जा देखा त धनी पूर्जा देखा मुजी 15 बिघा जग्गाको साला खाते त मान्छेको भाँडो होस् खाते। पानी खान झरेको कुरामा चिप्लिउँ त रविको जगैमा।
सामाजिक सञ्जालमा बिहानदेखि बेलुकासम्म चरित्र हत्या गरेर, गाली गरेर, दिदी बहिनीहरूलाई लुटपाट गरेर, दुनियाँ गिफ्टरहरूलाई बौला बनाएर दुई चारवटा यसो उडी उडी चुप्पा र एउटा टोपी खाएर बस्ने भिजिलान्ते हेर्दैखेरि अनुहार परेको खाते गोविन्दे भतुवा र चक्रे भन्ने कुखुरा चोर भतुवा, यी दुइटैलाई लगेर तपाईँ हामीले लगेर काला सागरमा लगेर फ्याँकिदिनुपर्छ।
ओइ रवि, साग हटाउने काम पनि गर्छिस् रे भने होइन, पन्जाबतिर गर। पन्जाबी भाइ लोग आओ मेरा गाड्दै मार्दो भन्दै हिँड्थिस् रे नि त अनि होइन। अझ आफूले आफूलाई मुझे खतरा म एमाले हुँ यहाँ हुँ, मेरो बाप केपी भनेको मुजी चोर हो, शेरबहादुरको मुती चुस्न जाने त खाते मुजी साला खाते त कहिले मर्छस् तँलाई कालले कहिले लान्छ है जाठा।
यसको अनुहार हेऱ्यो भनौँ भने त यो गोविन्देको अनुहार त महाकसम भनेको यस्तो खालको अनुहार त मायाम्पाका चोर बिहानदेखि बेलुकासम्म भिख मागेर बस्छ।
त जस्तो भिजिलान्ते मरेपछि देशमा अलिकति विकास हुन्छ 10-20 वर्षपछि।
ए भाइ यिनीहरू काम गर्दैनन्, यिनीहरूको काम धाम केही छैन। ए भाइ कहिले काहीँ आएर भिख माग्नु त ठुलो, आम्मामामामा 72 घन्टा भिख मागेर बसिदिन्छन्।
त मरेर गए पनि त्यो फ्रस्ट्रेसन चाहिँ होइन देशले 20 वर्षसम्म नि भोग्छ कसम भनेको।
बाबा अल्लाहकै नाम में दे दे बाबा, अल्लाहकै नाम में दे दे बाबा भन्दै फुक्क खाते भिख मागेर बस्छ।
बरु कालले मलाई पनि लैजाओस् तर यसलाई पनि जिउँदो चाहिँ नराखोस्, म त्यही भन्छु, भगवान्सँग प्रार्थना गर्छु।
यो मायाम्पाका गोविन्दे भनेको त भतुवा खाते, कुखुरा चोरेर खाते, विदेश भागेर गएको खाते।
तैँले गु किन खाइनस् त्यति मात्र भन् मुजी साला गुइए, भात खान नपाएर गु खान्छु भन्छस् मुजी गुइए।
अब नेपाल आउँदै आउँदैन, अब नेपाल आयो भने त्यसलाई उठाइदिइहाल्छ एयरपोर्टबाट। हेर्नु अब नेपालै आउँदैन, यो 50वटा मुद्दा हालेका छन् एयरपोर्टमा यसलाई। यो खाते नेपाल आउँदै आउँदैन, यसका कुरा के सुन्ने?
त मान्छेको भाँडो होस् है मुजी गुइए साला बोल
यसको काम भनेको बिहानदेखि बेलुकासम्म चेलीबेटीलाई गाली गर्ने, दुनियाँको चरित्र हत्या गर्ने, दुनियाँलाई चाहिँ तपाईँको गाली बेजती गर्ने, बिहानदेखि बेलुकासम्म दुनियाँ नेतालाई गाली गर्ने र तुरी देखाउनेदेखि बाहेक यो खातेको केही काम छैन।
साला गुइए गु खान्छु भन्दै हिँड्ने मुजी कहिले खान्छस् गु तैँले? जनवरी किङ मेम्बर हान्नु न। ओइ गु कहिले खान्छस् है, तैँले गु कहिले खान्छस् भन्न छारे।
अब यो खाते भनेको कहिले नेपाल आउँदै आउँदैन। अब यो खातेलाई सानामा यसको दिमागै कुकुरको आयो कि गु खाने, गु काहीँ देख्नु भएन, गु काहीँ देख्यो भने गु मात्रै खाने, खालि गु मात्रै खोज्ने।
यसको र कानेको बिहे भएको है, काने चाहिँ यसको बुढी हो। गु कहिले खान्छस् है?
हेर्नु त त्यहाँ बिहानदेखि बेलुकासम्म गु खाने कि गु खाने भन्छ। ए भाइ आफ्नै हक आफ्नै खा, मैले तँलाई कहाँबाट गु दिने खाते?
अब त खातेले खान्छु भनेको होस् त, अनि मुजी गु खान पर्दैन, मुजी खान्छु भनेपछि खाते साला मुजी एमालेको हली।
त खाते कुकुरलाई मैले गु चाहिँ, त खाते कुकुरलाई गु कहाँबाट दिने भन्छ। खाते हेर्दैखेरि चोर जस्तो अनुहार गरेको त पिसाब बौला, त मायाम्पाका तँलाई समाजले छोडिदिएको, समाजले छाडा छोडिदिएको भतुवा खाते बिहानदेखि बेलुकासम्म आमा दिदी बहिनीको गाली गरेर, दुनियाँ छोरी चेलीहरूको गाली गरेर, दुनियाँलाई थुकेर, दुनियाँलाई भिख मागेर बस्ने ठुक्क खाते।
ओइ गुइए साला गु कहिले खान्छस्, तैँले गु कहिले खान्छस् भन्न मुजी गुइए साला खाते। तेरीमा मुजी हले भिजिलान्ते साला मुजी बङ्गलादेशमा लगेर मुजी गाई गोरु बेचेर मुजी एमालेको मुजी केपी ओलीको तुरी चुस्दै बस्ने साला खाते।
त जस्ता खातेलाई ट्याप ट्याप गर्ने र त जस्ता खातेलाई गिफ्ट गर्ने त मा खातेहरू हुन्।
तैँले मुजी घरबेटी मुजी बलात्कार गरेको होस् कि होइन चाहिँ खाते।
ती खातेहरूले तँलाई ट्याप ट्याप गर्नु र तेरो तँलाई गएर हेर्नु भनेका ती खातेहरू हुन् जसले तँलाई ट्याप ट्याप गर्छन्, जसले तँलाई गिफ्ट फ्याँक्दैछ नि, ती त नेपाली नै होइनन्, ती भनेका दलाई लामाका सन्तानहरू हुन्।
शर्मिला वाइबा दिदी आउनु त यहाँ माथि, तपाईँले ठिक पार्छ नि यसलाई गाल ठुक्क पड्किने गरी हान्न पर्यो।
त जस्ता खाते भतुवा गोरु गु खाने अनुहार परेका त खाते चुप।
तेरीमा मुजी टुनाल साला हली, तैँले गु कहिले खान्छस् ए मा झ्याक्नी?
चुप खाते, चुप चुप खाते, म्यामपाका मुर्कुटा हेर्दैखेरि तर्साउने अनुहार गरेका खाते, त जस्ता खातेलाई ट्याप ट्याप गर्ने र त जस्ता खातेलाई चाहिँ गिफ्ट फ्याँक्ने भनेका तै जस्ता खाते हुन् जसका आमा बाउ पनि हुँदैनन्, जसका घरमा फ्यामिली पनि हुँदैनन्, जो समाजमा पनि हुँदैनन्, त्यो नेपाली पनि होइन।
तैँले गु किन खाँदैनस् भन मुजी हली। तेरीमा मुजी हली साला। तँलाई हरियो बासा कहिले लान्छ टुङ्गुङ्गु पारेर। ओए मुजी साला हली, ओए बलात्कारी साला, पारा बलात्कारी, झापामा भैँसी बलात्कार गर्ने यही हो।
त जस्ता खातेलाई गिफ्ट फ्याँक्ने र त जस्ता भतुवा भिजिलान्ते नर्केलाई चाहिँ गिफ्ट फ्याँक्ने र ट्याप ट्याप गर्ने त खाते ती नेपाली नै होइनन्।
बोले मुजी हली साला खाते।
तँलाई ट्याप ट्याप गर्ने र तँलाई गिफ्ट फ्याँक्ने ती नेपाली होइनन्, ती खातेहरू हुन्, ती गोरुका अनुहार परेकाहरू हुन्, ती भनेका मुर्कुटाहरू हुन्, ती भनेका टाउको नभएका मुर्कुटाहरूले तँलाई गिफ्ट फ्याँक्ने हुन्।
गु कहिले खान्छस्? कसले हगेको खान्छस्? बालेलले हगेको खान्छस् कि कसले हगेको खान्छस्? भन खाते। त माछ चिक्री त पक्लक्कै मरिजा।
भतुवा खाते हेर्दैखेरि अनुहार पनि तर्साउनेको जस्तो परेको खाते, गु खानी म्यामपाका खातेको अनुहार परेको तेरो अनुहार देखेर त म्यामपाका आज सारा संसार पागल भइसकेको छ।
हे दक्षिण काली माता माछ चिक्री भक्लक्कै जाओस् यो रन्डीको बच्चो माछ चिक्री। तँलाई कालले लगाइदिन नि सारा नेपालीले शोक मनाएर नरिवल मिर्ची खान्छ मुजी। ओए साला हली,
तेरो अनुहार हेरेर टिकटक रोइरहेको छ, तेरो अनुहार हेरेर छोरी चेली रोइरहेका छन्, तेरो अनुहार हेरेर खाते भिजिलान्ते कुकुरको अनुहार परेको त खाते भतुवा भिजिलान्ते त जस्तो चोर डाका अपराधी यो सामाजिक सञ्जालमा कोही पनि छैन।
के तेरो बाउले 10,000 नदिएर रुँदै बाहिर निस्क्यो अरे नि त मुजी हली साला खाते। ओए माछ झाक्नी खाते, बोल खाते, त मुजी साला खाते, बोल मुजी खाते,
खाते भतुवा भिजिलान्ते म्यामपाका चोर म्यामपाका भाग तल छिटो भाग म्यामपाका खातेका अनुहार परेका।
ओए बोलै खाते।
दाजुभाइहरू ट्याप ट्याप गर्नु होला, सबैले ट्याप ट्याप गरौँ, मेम्बरसिप पनि लिउँ। यिनीहरूलाई यति ठोक्छु, यी दुईटा भनेका नमुना हुन्। अब यो गोविन्दे खाते विदेशमा छ, अब घरकी बुढी पहिला गइदिई, अब तपाईँको घरकी बुढी पहिला गइसके पछाडि काम भएन हेर्नु। अब यो विदेशमा बसिरहेछ, यसलाई ल्याउने पनि कुरा कसरी ल्याउने खातेलाई हेर्नु। अब यो नेपाल विदेशबाट नेपाल आउँदै आउँदैन। अनि यस्ता खातेहरूलाई तपाईँ हामीले केही भनेर काम पनि छैन। यस्ता खातेहरूलाई हामीले केही भन्नु भनेको चाहिँ हेर्नु दाजुभाइहरू हाम्रो बदनाम हुनु हो। त्यो भएको कारणले गर्दाखेरि यस्ता खाते भतुवा आज हेर्नु यी चोरहरूलाई देखेर गृहमन्त्री रुँदैछ। यो गाली बेइज्जती कसरी सम्हाल्ने, यो तपाईँको चाहिँ यो अर्को यो लागु औषध कसरी सम्हाल्ने, आज गृहमन्त्री रुँदैछ यिनीहरूलाई देखेर, यी भतुवा, यी दुईटा भतुवालाई देखेर। अर्को एउटा टिकटक अध्यक्ष भन्ने छ खाते, टिकटकको अध्यक्ष। ए दाजुभाइ एउटा कुरा भन्नु न, बर्खा लागेको छ, खेतीपाती गर्नु, धान रोप्नु, आली लगाउनु, बिउ काट्नु होइन। जस्तो पन्जामा बिउ काट्यो भने पनि 15 रुपियाँ पन्जा छ हेर्नु, दिनभरिमा 10 पन्जा बिउ काट्यो भने पनि तपाईँको 1500 रुपियाँ आउँछ। यो खाते गोविन्दे, यो खाते अर्को चक्रे, यत्रा यत्रा तिग्रा छन्, यत्रा पाखुरा देखाउँछ। त्यहाँ गएर थपकन भिख मागेर खानुभन्दा मेहनत गरेर खान राम्रो होइन मेरा दाजुभाइहरू।
यसो सागमा हालेर
मैले गलत कुरा त गरिनँ नि होइन, भने मेहनत गरेर खाऊ न। तपाईँको बिहानदेखि बेलुकासम्म टिकटकमा बसेर भिख मागिया छन्, भिख मागिया छन्, यति भिख मागेका छन्, कुरै नगर्नुहोस्। अनि यस्ता चोरहरूलाई, यस्ता खातेहरूलाई हामीले माथि तानेर अनि यिनीहरूको अनुहार हेर्नुभन्दा हेर्नु दाजुभाइ, यो चक्रे, टिकटक अध्यक्ष, यो ब्रान्डेड बोका अनि यो गोविन्देहरूलाई गिफ्ट फ्याँक्ने भनेका चाहिँ नेपाली होइनन्। यी भतुवाहरू यी त्यस्तै व्यक्ति हुन् जो चक्रे छ, जस्तो गोविन्दे छ, जस्तो कि टिकटक अध्यक्ष छ, त्यस्तै व्यक्तिले मात्रै यिनीहरूलाई गिफ्ट फ्याँक्ने हुन्। त्यसलाई नतान्ने फेरि गोविन्देलाई विचार गर्नु।
त्यो खाते सुन्न, किन भएको छ खाते? गेम खेल्दैछ के भएको छ?
ए खाते भतुवा, त हेर बिउ काटेर खा।
त भत्तु
अहिले 15 रुपियाँ पन्जा बिउ दिएको छ, त बिउ काट्न, बिउ काट, खबकन बिउ काटेर काम गर, केही गर, आली लगा, पाखुरा देखाएर भिख माग्छस् यार, रात दिन भिख मागेर खान्छस्, तेरो तँलाई लाज शरम लाग्दैन?
सुन्न, त्यो खाते किन भएको छ भन्न? त्यो भिजिलान्ते साला। अनि तँ चाहिँ खाते के गरिरहेको छ?
अनि बिचरा त्यो बुढीले पनि के भन्दैछ, यसकी बुढीले के भन्दैछ, एउटी केटी खोजिदिन्छु।
के काम गर्छ
हेर बुढी तँबाट घिन लाग्दी, बुढीलाई टेन्सन भइसक्यो तँबाट यार भाइ यार, यस्तो नगर क्या, भिख मागेर नखा भाइ।
त्यो खाते? सुन्न त, खाते त किन भएको?
त्यो बुढीलाई टेन्सन भइसक्यो खाते, त्यो बुढीले सम्झाउँछ यार, यसको लाइफमा गएर हेर्नु त, यसको भिडियोहरू हेर्नु त, कस्तो फोहोरी केटाहरू, कसरी यी नेपाली हुन सक्लान्? यी नेपाली होइनन् मेरा दाजुभाइहरू, यी मरिगए पनि नेपाली होइनन्। तपाईँहरूले यो कुरा विचार गर्नुहोला, यी नेपाली हुँदै होइनन्। यी चोर दुइटै चोर फटाहा।
फेरि राख्छ हो।
यो अर्को यो गोविन्दे भन्ने त हेर्नु, झ्वाम्म सिधै आमाको गाली, सिधै आमाको गाली, दिदीबहिनीको गाली, छोरीको गाली, दुनियाँ गाली।
तेरो लाग्दो कस्तो।
अनि यी सबै यिनीहरूले जन्माएकाहरू यहाँ आउँछन्, गाली बेजती गर्छन्, यहाँ आउँछन्, दुनियाँ चरित्र हत्या गर्छन्। यी खातेहरूको के कुरा गर्ने हामीले? यी खातेहरूको कुरा गरेर हामीलाई कामै छैन खास भन्नुपर्दा। हाम्रो माइलो कता गएछ? माइलो ठिक छ, माइलोलाई तानेर गेम खेल्नुपर्ने हुन्छ। भतुवा मायामपाका हेर्दैखेरि तर्साउने जस्तो अनुहार परेको मायामपाकाहरू होइन।
ला,
तपाईँको यत्रो यत्रो पाखुरा छ, यत्रो यत्रो बोल छ यिनीहरू, थपक्क यिनीहरू काम गरेर खानु नि, काम गरेर खाँदा के हुन्छ यिनीहरूलाई?
चाहिँ बाबै पठाउँछ रिक्वेस्ट।
यत्रा यत्रा। अनि चेलीबेटीलाई गाली गरे, अनि भिख मागे, अनि चेलीबेटीले यहाँ हेर्नु कति रिक्वेस्ट पठाइरहेको छ चक्लेर गोबिन्दले खातेले।
म भर्खर आउँदैछु।
यहाँ आएपछि गिफ्ट आउँछ नि त, यिनीहरूलाई गिफ्ट आउँछ।
हेलो।
हेलो नमस्कार, ल पठाउँ यहाँ।
नमस्ते, म त भर्खर आउँदै।
ल ट्याप ट्याप गरौँ।